नमो रत्नत्रयाय। आज हामी भगवान बुद्धको महापरिनिर्वाण हुनु अगाडिको अन्तिम वचनमा केही कुरा छलफल गर्न गइरहेका छौँ। भगवान बुद्ध महापरिनिर्वाण हुनु अगाडि उहाँले बोल्नुभएको वचन सम्भवतः तपाईँ हामी धेरैलाई थाहा छ। त्यो वाक्य थियो, व्यय धम्म संखारा अप्पमादेन सम्पादेथ। यो वाक्य जुन छ यसमा हाम्रो जीवनमा चाहिने सम्पूर्ण चिज रहेको हामी हेर्न सक्छौँ। हामीलाई जीवनलाई चाहिने भनेको के हो? दुईटा चिज चाहिन्छ। एउटा हामीसँग ज्ञान हुनु पर्यो। ज्ञान के को भन्दाखेरि जीवन र जगत के हो भन्ने ज्ञान। अर्को हामी कसरी जीवनयापन गर्ने, के गर्नुपर्ने भन्ने कुरो हामीलाई अवगत हुन जरुरी छ। यो दुईटै चिज यसमा छ, हेर्नुहोस्। त्यो पनि पर्फेक्ट लेभलमा बुद्धले दिनुभएको अन्तिम वचनमा यस्तो चिज छ कि थ्योरिटिकली अथवा भनौँ, थ्योरिटिकली भनेको मतलब सैद्धान्तिक रूपमा, यो फेरि दर्शन सिद्धान्त मात्र होइन, कसैको अनुमान अथवा कसैले राखेको सोच मात्र होइन, बुद्धको अनुभवमय ज्ञान, अर्थात् यो नै सत्य हो। भगवान बुद्धले ध्यान बसेर होइन, जीवन जीवन उहाँले ज्ञानको खोजमा बिताउनु भयो र यो शाक्यमुनि जो सिद्धार्थ गौतमको रूपमा जन्मिनुभयो त्यो जीवनमा पनि 6 वर्षसम्म ध्यान बसेर उहाँले प्राप्त गर्नुभएको ज्ञान, त्यो ज्ञान भनेको not only hypothetical, not only theoretical, not only logical, त्यो के हो भन्दाखेरि यथार्थ सत्य। र त्यो थ्योरिटिकल पार्टलाई उहाँले बताउनु त भयो, जुन ज्ञान उहाँले पाउनुभयो त्यो ज्ञान बताउनु भयो। त्यो ज्ञानलाई उहाँले के भन्नुभयो त, व्यय धम्म संखारा, जति पनि संस्कारहरू छन् त्यो सबै व्यय हुने खालको, परिवर्तनशील स्वभावको, अनित्य स्वभावको, सधैँ नरहने स्वभावको भन्ने ज्ञान हामीलाई हुन जरुरी छ भन्ने यो एउटा विस्डम एस्पेक्ट, प्रज्ञा ज्ञान चाहिँ यहाँ हामी हेर्न सक्छौँ। भने त्यसपछि आउने वाक्य के छ त, व्यय धम्म संखारा अप्पमादेन सम्पादेथ। अप्पमादेन भनेको होसमा बसेर, बेहोस भएर होइन, होसमा बसेर, हरदम सतर्क भएर, जागरुक भएर, हरदम मबाट केही गलत पो हुन्छ कि, ए मबाट गर्नु नहुने काम पो भइरहेछ कि, ए मबाट समयको सदुपयोग भइरहेको छ कि छैन, मैले गरिरहेका कृत्यहरूले म र अरूको लागि कल्याणको काम भइरहेको छ कि छैन, व्यर्थमा समय पो मैले बर्बाद गरिरहेको छु कि, अरूको हानिको लागि, आफ्नो हानिको लागि पो मैले काम गरिरहेको छु कि भन्ने ख्याल गर्नु। अप्पमादेन, होसमा बसेर, सम्पादेथ भनेपछि के हो त, कर्म गर अथवा प्र्याक्टिकल एस्पेक्टको कुरा यहाँ भयो नि। हेर्नुहोस्, दुईवटा चिज हुन्छ नि जहिले पनि, थ्योरी एन्ड प्र्याक्टिस। थ्योरी व्यय धम्म संखारा अनित्य भन्ने ज्ञान बुद्धले यहाँ दिनुभयो र अनित्यको व्याख्या वैभाषिक, सौत्रान्तिक, योगाचार, माध्यमिक दर्शनसम्म आउँदाखेरिमा त त्यो अनित्यतालाई शून्यतासम्मको हामी चाहिँ यो छलफल गर्न सक्छौँ। र अनित्यतालाई के भन्छ भन्दाखेरि परिवर्तनशील, हरेक क्षण नै परिवर्तन भइरहेको छ। पास्ट, प्रेजेन्ट, फ्युचर भन्छौँ नि, अब हिजोको दिन कहिले फर्किँदैन, हेर्नुहोस् त्यो गइसक्यो। अब भोलिको त्यो भोलि आउँदाखेरि आजै भएर आउँछ। वर्तमान क्षण मात्र सत्य हो। ट्रुथ is this moment भनिन्छ क्या, यो क्षण मात्र हामीसँग छ। त्यो क्षण पनि भन्दा भन्दै पास्ट भएर गइसक्यो र फ्युचरको क्षण फेरि प्रेजेन्ट भएर आइसक्यो। यस्तो किसिमले परिवर्तनशील स्वभावको छ। हामी जति पनि छौँ नि, जन्मिन्छौँ होइन, सानो बच्चा बिस्तारै ठुलो हुँदै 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 वयस्क भएर आउँछ, त्यसपछि बिस्तारै वृद्ध हुँदा हुँदै मृत्यु भएर जान्छौँ।
हाम्रो जीवनको स्वभाव हेर्नुहोस्, कहीँ पनि अडेर बसेको छ त? अब मेडिकल साइन्सले रिसर्च गरेर हेर्दाखेरि त हाम्रो शरीरमा भएका सबै सेल्सहरू हैन एभ्री सर्टेन इयर्सपछि सबै रिन्युअल भइसकेको हुन्छ। भने मतलब त्यो पास्टमा भएको सेल्सहरू डेथ भएर न्यू सेल्सहरू आइसकेको हुन्छ। हामीसँग भएको रगतलाई मात्र हेर्ने हो भने पनि हैन कुनै कुनै आरबिसी भन्ने जो सेल्सहरू छ 120 डेजसम्म उनीहरू चाहिँ बाँच्न सक्छ हैन। अब डब्लुबिसी प्लेटलेट्सहरूको त झन् आयु कम छ। भनेपछि एभ्री 120 डेज पछाडि अहिले हामीसँग जुन ब्लड सर्कुलेसन भइरहेको छ नि त्यो ब्लडको सट्टामा अर्को नयाँ ब्लड आइसकेको हुन्छ। हामीलाई लाग्छ कि मेरो रगत यही रगत हो जस्तो लाग्छ हैन, कपाल हुन्, हामी काट्छौँ फेरि पनि नयाँ पलाइरहेछ। सो त्यो आउने जाने क्रम भइरहेछ क्या। भने मतलब हामीले हेर्दाखेरि चाहिँ त्यही जस्तो लाग्छ तर परिवर्तन भइरहेछ। अब बालकदेखि वृद्ध युवासम्म, युवा हुँदै वृद्ध हुने हेऱ्यो भने त एकदमै परिवर्तन हामी हेर्न सक्छौँ। पहिला अर्कै थियो, अहिले अर्कै छ। हिजो र आज हेर्दाखेरि परिवर्तन नदेखिन सक्छ, तर 1 वर्ष 2 वर्ष 10 वर्षको अन्तरालमा हेर्नुहोस्, कोही कोही साथीहरू भेट्छौँ, तिमी त पहिला कस्तो थियो अहिले कस्तो भइसक्यो भनेर भन्छ। परिवर्तन ग्रसली हामीले फिल नगरे पनि त्यो परिवर्तन चाहिँ भइरहेछ हेर्नुहोस्। त्यसलाई अब हामीले ध्यान बसेर हेर्ने हो भने त शरीरभित्र मनको परिवर्तनशीलता झन् छेनछेनै हैन। अहिले एउटा विचार आयो, एकछिनपछि अर्को विचार, फेरि अर्को विचार, प्रत्येक पल नै हाम्रो चाहिँ मनमा भावहरू परिवर्तन भइरहेछ। त्यसैले त एकछिनमा कस्तो राम्रो व्यवहार गरिरहेको मान्छे एकचोटि फेरि क्रुद्ध भयो, भित्र उसको मनमा परिवर्तनसँगै उसको व्यवहारमा पनि परिवर्तन हुन थाल्ने। सो अनित्य भनेको यस्तो हो कि अनित्यको अन्तिम सत्य त फेरि मृत्यु हो। हामी जन्मेका छौँ, सधैँ यस्तै रहन्छौँ भनेर विचार गर्नु चाहिँ गलत हुन्छ। एक दिन त यो शरीर मरेर जानुपर्छ। जन्मिनुको मतलब मर्नु हो, फेरि मर्नुको मतलब फेरि जन्मिनु पनि हो। यो अनित्यताले के ज्ञान दिन्छ भन्दाखेरि नबुझ्नेलाई यसले दुःख दिन्छ, नबुझेको कारणले त्यो दुःख स्वभावको हुन्छ, तर बोध गर्न सक्यो भने फेरि त्यही परिवर्तनशील स्वभावले नै सुख दिने पनि हुन्छ। जसलाई रोग लागेको छ त्यो रोग अनित्य भएर निरोगीमा पनि जाने भएको हुनाले उसको लागि त त्यो अनित्यताले सुख ल्याइदियो नि। जो आज निरोगी छ भोलि उसमा रोग आएर अनित्यता, आज रोग लाग्यो अब भोलि आज रोग छैन भोलि रोग आयो भने उसलाई अनित्यताले दुःख ल्याएको जस्तो हुन्छ। सो अनित्यताले रोग ल्याउनु, अनित्यताले रोग निको पार्नु भन्ने फेरि अनित्यलाई हामीले ब्लेम गर्नु हुँदैन। त्यो अनित्य स्वभावको हो, त्यसैले यी चिजहरू भइरहेको छन्, आउने जाने भइरहेको छन् भन्ने कुरो ज्ञान बोध गरेर बस्यो भने फेरि त्यो रोग निरोगसँग सम्बन्ध नरहने, अब त्यो ज्ञानले गर्दा उसलाई आनन्दको अनुभूति हुन्छ। र यो अनित्यताको ज्ञानले हामीलाई के सिकाउँछ भन्दाखेरि हाम्रो समयलाई सदुपयोग गर्नुपर्छ। कि सधैँ म नरहने स्वभावको, सधैँ म यस्तै हुने स्वभावको होइन। आज मसँग बल छ भने त्यो बल प्रयोग गरेर मेरो अथवा अरूको कल्याणको निमित्त त्यो प्रयोग हुनु पर्यो। आफूसँग म क्षमता छ भने त्यो क्षमता प्रयोग गरेर आफू र अरूको कल्याणको निमित्त काम हुनु पर्यो। त्यो अनित्यताले हामीलाई के गर्छ, कर्तव्य बोध गराएर इनर्जेटिक, वीर्यवान अथवा कार्यमा अगाडि बढाउनलाई त्यस्तो हौसला दिइरहेको हुन्छ। र त्यसपछि यो अनित्यताको जुन व्याख्यालाई हामी हेर्ने हो भने हामी भनेको अरू भएरै भइरहेका हौँ है। भने मतलब जस्तै कि टिचर हुनुलाई स्टुडेन्टको जरुरी छ, बुवा आमा हुनुलाई छोराछोरीको जरुरी छ, छोराछोरी बिना बुवा आमा भइँदैन हैन। विद्यार्थी हुनुलाई फेरि टिचर्सको जरुरी छ। यसरी के छ त भन्दाखेरि हरेक शब्द नै अरूमा आधारित भएर रहेको देखिन्छ। प्रधानमन्त्री हुनुलाई जनता चाहियो हैन, जनता हुन फेरि त्यहाँ चाहिँ राज्य सञ्चालन गर्नेहरू पनि हुनु पर्यो। यसरी हामी अरूप्रति डिपेन्डेन्ट, दुईटा अथवा दुईटाभन्दा बढी चिज मिलेर एउटा चिज बन्ने हो। जस्तै हामी हाइड्रोजन र अक्सिजन, दुईटा हाइड्रोजन मोलिक्युल र एउटा अक्सिजन मोलिक्युल मिलेपछि पानी बन्छ। पानी बन्नलाई पनि हाइड्रोजन र अक्सिजनमा डिपेन्डेन्ट भयो नि। फेरि हाइड्रोजनमा पनि अब इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हैन। त्यसरी हेर्दै गयो भने एभ्रिथिङ डिपेन्ड्स अपन समथिङ। त्यस्तै गरेर तपाईँ हामी पनि जो छौँ यत्तिकै छैनौँ, हामी यत्तिकै यस्तो हुन सकेका होइनौँ। हामी यो अवस्थामा आउनुको लागि धेरैको योगदान, धेरैको मेहनत, धेरैको करुणा, धेरैको सहयोगले यो अवस्थामा पुगेका हुन्छौँ। तसर्थ यो अवस्थामा पुग्नलाई मलाई मद्दत गर्ने सबैप्रति कर्तव्यबोध हुन्छ, अब सबैप्रति धन्यवाद बोध हुन्छ। अब ए म मात्र त छैन, म हुनुको कारण अरूको कारणले हो, त्यसैले अरूप्रति मेरो कर्तव्य के छ, मैले त्यो काम गर्नुपर्छ भन्ने भावना आउँछ। त्यो भित्रबाट करुणा जाग्न थाल्छ र त्यो करुणावश काम गर्ने भनेको चाहिँ के हो त? होसमा बसेर हामीले जीवन सम्पादन गर्नु पर्यो। बेहोसी भनेकै वास्तवमा कुकृत्य हुने, पाप हुने अथवा गलत हुने हुन्छ। अनि होस आउन साथ गलत हुन सक्दैन, हामीले राम्रो कर्म गर्न सक्छौँ। अब कर्मको कुरा आयो, उपाय भनेको हाम्रो कर्म हो। हाम्रो शरीर मन वचनले सत्कर्मतिर अगाडि बढ्ने हो। जसरी धान रोपेपछि धानै फल्छ, स्याउको बिउ रोप्यो भने स्याउ नै फल्छ, त्यसरी नै हामीले सुकर्म रोप्यो भने त्यसमा राम्रै फल आउँछ। यसरी भगवान बुद्धले व्यय धम्म संखारा, यो अनित्य हो है, यो संसार बाह्य जगत या आफू हैन, बाह्य जगत पनि कति परिवर्तनशील छ हैन। चिज वस्तुहरू हेर्नुहोस्, आज किनेर ल्यायो भोलि पुरानो हुँदै जान्छ, आज बनाएको घर त्यो पनि बिस्तारै जीर्ण हुँदै जान्छ, फेरि अर्को नयाँ आउँछ हैन। बाह्य जगत र हामी स्वयं जीव र जगत पनि परिवर्तनशील स्वभावको हो। व्यय धम्म संखारा अप्पमादेन सम्पादेथ, होसमा बसेर सम्पादन गर्नु भन्ने बुद्धको शिक्षामा ज्ञान प्रज्ञा हामीलाई अनित्यताको बोध सतत भइराख्नुपर्छ भन्ने त्यो ज्ञान पक्ष, थ्योरिटिकल पार्ट, सैद्धान्तिक पार्ट, त्यो पनि अनुभवगम्य सैद्धान्तिक पार्ट बुद्धले त्यो शिक्षा दिनुभयो र हामीलाई पनि त्यो साक्षात्कार गर्नु, यत्तिकै बुद्धप्रति श्रद्धा राखेर हामीले मान्नु उहाँले भन्नुभएको छैन। आफै ख्याल गरेर हेर्नु, आफै ध्यान बसेर हेर्नु, आफै त्यसलाई अनुभव गर्नु, त्यसपछि स्वीकार गर्नु भन्ने बुद्धको शिक्षा हो। फेरि व्यय धम्म संखारा अप्पमादेन होसमा बसेर, त्यो बुद्धको एउटै मात्र शिक्षा के हो भनेर बुझ्नु पर्यो भने थ्योरिटिकल पार्ट अथवा ज्ञान पक्ष भनेको अनित्य भनेको बुद्धको शिक्षा हो भने प्र्याक्टिकल पार्ट के हो त भनेर होसमा बसेर जिउ, अप्पमाद, होसमा बसेर, होसमा बस्न साथ हामीलाई गलत गर्न चाहिँ हामी सक्दै सक्दैनौँ। होसमा बसेर रिसाउन पनि सकिँदैन। होसमा बसेर हामीले जस्तै अब बुद्धको शिक्षामा पञ्चशीलको कुरा आउँछ, रक्सी नखानु, किन? त्यो खाएपछि बेहोसमा जान्छ नि त। त्यसैले बुद्धहरूको शिक्षामा जहिले पनि त्यो किन न बेहोसमा जानु होइन, होसमा आउनु भन्ने बुद्धको शिक्षा हो। त्यसैले हामीले चाहिँ होसमा आउनु भनेको पनि फेरि कतिपल्ट हामीलाई के लाग्छ भने म त सुत्या छैन, म होसमा छु भन्ने लाग्छ, तर नसुतेर उठ्दैमा फेरि होसमा आएको भन्ने होइन। होसमा आउनु के हुनु पर्यो त? जहाँ हामी हुन्छौँ त्यहीँ हाम्रो मन हुनु पर्यो र विवेकपूर्ण ढङ्गले हामीले चाहिँ जिएको हुनु पर्यो। यसलाई आजकल माइन्डफुल, बी माइन्डफुल भन्छ। यति होसमा बसेर अगाडि बढ्न सक्यौँ भने होस भनेको साँचो हो क्या, प्र्याक्टिकल साँचो हो। होस भएको मान्छेबाट गलत कर्म हुन सक्दैन। र अनित्यता भनेको चाहिँ त्यो साँचो के हो त भन्दाखेरि रियालिटी, यो जीवन र जगतको रियालिटी भनेको अनित्यता, इम्पर्मानेन्स, इम्प्टिनेस, विस्डम एस्पेक्टको पनि यहाँ कुरा भयो। र त्यसपछि प्र्याक्टिकल एस्पेक्ट, होस भनेको करुणा उपाय। बुद्धको शिक्षामा प्रज्ञा र उपाय भन्ने दुईटा आउँछ। प्रज्ञोपाय, यो प्रज्ञोपाय एकाकार भएको, साक्षात्कार भएको व्यक्तिलाई बुद्ध भन्ने पनि गरिन्छ क्या। भनेको मतलब जोसँग यो जीवन र जगतको यथार्थ ज्ञान प्रज्ञा छ, त्यो शून्यता ज्ञानलाई साक्षात्कार गर्दै उपाय भनेको चाहिँ होसमा बस्नु, होसमा बस्दै बस्दै होसमा बसेपछि त्यहाँ करुणाको कुरा आउँछ कि करुणावश हामीले कर्तव्य बोधवश हामीले कर्म गर्नु, जीवनयापन गर्नु, यो दुईटा चिज हामीले ख्याल गर्न सक्यौँ भने हाम्रो जीवन सफल हुन्छ। त्यस्तो अचुक उपाय भगवान बुद्धले आफ्नो महापरिनिर्वाण हुनु अगाडि हामीलाई दिएर जानुभएको छ। यो बुद्धको अन्तिम वचन थियो, व्यय धम्म संखारा अप्पमादेन सम्पादेथ। यसलाई बुझेर हाम्रो जीवन आफ्नो र अरूको कल्याणको निमित्त अघि बढ्न सकौँ भन्दै भगवान बुद्धप्रति नमन, उहाँको शिक्षा धर्मप्रति नमन र उहाँको शिक्षा सुन्नलाई हामीलाई यहाँसम्म अवसर दिनुहुने सङ्घहरू गुरुहरूप्रति नमन गर्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारं जगतो हिताय।